कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, आँसु नै आयो।
रुनु भएको? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो लाग्यो।
म एउटा तरुण दलको महामन्त्री भएको नाताले चाहिँ युवाले नै अलिक बढी सन्देश दिने, आफ्नो देशमै बसेर के गर्न सकिन्छ, आफ्नो गाउँमै बसेर के गर्न सकिन्छ भन्ने सन्देश दिएको छ।
लटुली लटुली खेल्न माया लागो, लुकी छिपी लुकी छिपी तिमीले हाँसमाको सानो माया लागो, सानो माया लागो, सानो माया लागो, सानो माया लागो।
जय भैरे।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, आँसु नै आयो।
रुनु भएको? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
ए धेरै राम्रो, धेरै राम्रो लाग्यो।
भैरे कस्तो छ?
एकदम दामी छ। हजुर, दयाङ सबैको राम्रो छ।
कसको एक्ट मन पर्यो?
त्यो अनि
दयाङकै राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
रुनु भयो?
हजुर, होइन, रोएन।
रुनु भयो? रुनु भयो?
रोएन, रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
को मन पर्यो?
मन पर्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, राम्रो।
Okay, thank you, thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
को मन पर्यो तपाईँलाई?
दयाङ राई।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, एकदम सन्देशमूलक छ होइन, मौलिकतापन झल्किएको छ, राम्रो छ। सबैजनालाई चाहिँ एकचोटि हेर्न म अनुरोध गर्न चाहन्छु।
गीतहरू कस्तो लाग्यो?
ठिक छ, गीतहरू ठिक छ, सबैको रोल राम्रो छ, ठिक छ है।
Thank you so much. कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो छ, नेपाली मौलिकपन छ, देशमै केही गरौँ भन्ने छ। म सबैलाई हेरिदिन आग्रह गर्दछु, राम्रो छ।
Thank you so much तपाईँलाई। अनि कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो छ।
Thank you so much. कस्तो लाग्यो भैरे?
एकदम राम्रो।
कस्तो लाग्यो भैरे?
राम्रो छ।
भैरे कस्तो लाग्यो?
धेरै राम्रो छ। धेरै
भैरे कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो, राम्रै छ।
कस्तो लाग्यो?
हजुर, राम्रो छ।
कस्तो बढी मन पर्यो तपाईँलाई?
दयाङ राईको।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
भैरो कस्तो लाग्यो?
भैरे समग्र विषयवस्तुको हिसाबले धेरै राम्रो लाग्यो। खास गरी आफ्नै गाउँघरमा आत्मनिर्भर भएर बस्नको निम्ति, गाउँलाई नै स्वरोजगार उन्मुख बनाउनको निम्ति भैरे नामका युवाले खेलेको जुन भूमिका छ त्यसले साँच्चै नै अबको देशको समृद्धिको निम्ति देशमा आम युवाहरूलाई आत्मनिर्भर बनाएर वैदेशिक पलायनता रोक्ने कुरा जुन हामीले गरिराखेका छौँ त्यो कुरालाई समेत राम्रो सन्देश दिने गरेको छ। र काइला बाको रोल एकदम विशेष योमा।
हजुर, thank you so much. हजुरलाई चाहिँ कस्तो लाग्यो?
फिल्म वास्तवमा एकदमै राम्रो रहेछ, एउटा सामाजिक सन्देश बोकेको छ फिल्मले। र खास गरी म एउटा तरुण दलको महामन्त्री भएको नाताले चाहिँ युवाले नै अलिक बढी सन्देश दिने, आफ्नो देशमै बसेर के गर्न सकिन्छ, आफ्नो गाउँमै बसेर के गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। र सन्देश मात्रै नभएर यो चलचित्र अरू प्राविधिक ढङ्गले पनि मलाई एकदमै राम्रो लाग्यो। यसको सङ्गीत पक्ष, यसको निर्देशन पक्ष, यसको डायलगदेखि यसको कलाकारहरूको पनि प्रस्तुति र बाल कलाकारसम्म समग्र हेर्ने हो भनेपछि यो चलचित्र एकदम उत्कृष्ट मलाई लाग्यो र म सम्पूर्ण नेपालीहरूलाई पनि यो फिल्म हेरिदिनको लागि म आग्रह गर्दछु।
भैरे टिमले के भन्न चाहनुहुन्छ?
भैरे टिमलाई म बधाई दिन चाहन्छु। साह्रै राम्रो फिल्म, एउटा सन्देश त छँदैछ, सँगसँगै एउटा चलचित्र भनेको मनोरञ्जन पनि हो। यो चलचित्रमा पर्याप्त मनोरञ्जन पनि छ, यसको डायलगहरू पनि त्यस्तै छ, कथावस्तु पनि त्यो त स्वाभाविक हुन्छ नि, मान्छे हो, मान्छेको भावना हुन्छ, मन छुने खालको पनि छ, मनोरञ्जन दिने खालको पनि छ, सन्देश दिने खालको पनि छ। समग्र ढङ्गले एउटा पूर्ण यो चलचित्र छ र यो चलचित्र हेरिदिनुको लागि म सबैलाई आग्रह गर्छु। अब यो खास गरी म त्यति धेरै चलचित्र चाहिँ हेर्ने मान्छे चाहिँ म होइन, तर पनि भैरवको विषयमा धेरै कुरा म सुनेपछि त्यही त मैले भैरवको विषयमा बारे धेरै चर्चा सुनेपछि यो हलसम्म म आइपुगेको हो। र म आइपुग्दाखेरि मनोरञ्जन पनि प्राप्त भयो, सँगसँगै एउटा सन्देश चाहिँ म आफैलाई पनि यो चलचित्रले सन्देश दिएको छ। र म सम्पूर्ण युवा साथीहरूलाई यो चलचित्र हेरेर, हामीले खालि भाषणमा भन्ने कुरा भन्दा पनि यो चलचित्र हेरेर एउटा नयाँ सन्देश लिनको लागि आग्रह गर्न चाहन्छु। र यो चलचित्र हेऱ्यो भने पक्कै पनि हामी हरेक नेपालीलाई चाहिँ हाम्रो देशमा बसेर केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने भावना पनि यो चलचित्रले जागृत गराउँछ। त्यसका लागि म सम्पूर्ण युवा साथीहरूलाई यो चलचित्र हेर्नका लागि म आग्रह गर्दछु।
हस्, thank you so much.
धन्यवाद।
हजुर चाहिँ कहाँदेखि आउनुभयो भैरे हेर्नको लागि?
बानेश्वरदेखि आएँ। मैले मार्केटमा सुनेको थिएँ राम्रो छ भन्ने थिएको थियो। आज म स्वयं आफै उपस्थित भएर हेर्दा निकै खुसी भएको छु। यसको एउटा नेपाली संस्कृतिको मौलिकपन पनि एकदम यसले उजागर गरेको छ र खास गरी युथहरूलाई, युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारी गर्न सकिन्छ, श्रम र चाहिँ मेहनतमा विश्वास गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक यसले चाहिँ युवाहरूलाई चाहिँ सम्प्रेषण गरेको छ र यो राम्रो छ। सबै युवाहरूलाई चाहिँ म एकचोटि चाहिँ यो हेरेर केही गर्न सकिन्छ भन्ने भावनालाई थप उजागर गर्न सक्छ, त्यसैले म एकचोटि हेरिदिनलाई आग्रह गर्दछु। धन्यवाद।
सबैभन्दा बढी चाहिँ कसको एक्ट मन पर्यो हजुर?
मलाई सबैभन्दा चाहिँ त्यो बाल कलाकार जो चाहिँ भइरहेछ, सानो भइरहेको चाहिँ उसको एकदम मन पर्यो, एकदम राम्रो छ। ऊ चाहिँ भविष्यमा एकदम सम्भावना बोकेको चाहिँ एउटा युवा कलाकार हो भन्ने मैले महसुस गरेको छु।
Thank you so much. हामीसँग यति बेला हुनुहुन्छ भैरे फिल्मका डिरेक्टर एभरेस्ट सूर्य बोहराज्यू र प्रोड्युसरज्यूहरू पनि हुनुहुन्छ अनि एकदमै भनौँ न साथमा गायक आज याम बराल दाई पनि हुनुहुन्छ। हामी उहाँहरूसँग फेरि पनि आज भैरेले तेस्रो हप्ता पनि भनौँ न हलमा धेरै दर्शकहरूको साथ पाइराखेको छ। यसै विषयमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू सम्पूर्णलाई।
धन्यवाद।
Thank you.
दाइ स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ त यति बेला तेस्रो हप्तासम्म पनि दर्शकको साथ माया पाइराख्नु भएको छ उत्तिकै?
अब यस्तो छ, दर्शकहरूले पटक पटक बोलिसक्नु भएको छ अनि दर्शकहरूको राम्रो प्रतिक्रिया हामीले सुरुदेखि नै पायौँ र आज हामीले युवा नेताहरूलाई, विभिन्न दलका विभिन्न पार्टीका युवा नेताहरूलाई हामीले बोलाएका थियौँ। उहाँहरूले पनि सिनेमा हेर्नुभयो र उहाँहरूले पनि देशको एउटा सान्दर्भिक र एउटा समसामयिक कथावस्तुमा बनेको सन्देशमूलक चलचित्र जसमा प्रशस्त मनोरञ्जन छ भनेर तारिफ गर्नुभयो। हामी अत्यन्तै खुसी छौँ र दर्शकहरूप्रति हामी योभन्दा बढी आभार व्यक्त के नै गर्न सक्छौँ र हामी खुसी छौँ।
हजुरलाई चाहिँ दर्शकहरूले यतिका राम्रो भनेर, यतिका इमोसनल भनेर राम्रो प्रतिक्रिया दिइरहँदा कस्तो फिल भइरहेछ?
होइन, मलाई त अति आनन्द आइरहेको छ होइन। त हाम्रो त्यही भएर हामीले चाहिँ युवा नेताहरू पनि आज आएर हेरिदिनु भयो होइन, उहाँहरूले पनि अति मन पराउनु भएको छ। उहाँहरूको तपाईँहरूले लिनै सक्नुभयो, उहाँहरूको चाहिँ प्रतिक्रियाहरू लिइसक्नु भएको छ र मुभी आज हाम्रो यो तेस्रो हप्तामा प्रवेश गरेको छ र देशव्यापी अझै पनि चलिरहेको छ भैरे। र यहाँहरूलाई एकचोटि भैरे यदि हेर्न कोही छुट्नु भएको छ भने अवश्य हेर्नुहोला।
अवश्य हेर्नु होला।
याम दाई, हजुर हाम्रो याम दाई पनि साथमा हुनुहुन्छ, हल हलमा कुदिरहनु भएको छ आजसम्म। सो कस्तो लागिरहेछ यति बेला त?
यो एकदम विशेष रूपले तेस्रो हप्तासम्म पनि भैरेले सफलता पाउनु भनेको हामी हाम्रो टिम लगायत हाम्रो दर्शकहरूले हामीलाई माया गर्नुभएको एउटा यो उपहार हो। र हामी जति पनि टिममा हामी साथीहरू छौँ, एउटा उत्साह हामीलाई एउटा मिलेको छ। हामीलाई चाहिँ नि एउटा भनौँ न नेपाली चलचित्र उद्योगमा पनि मेरो एउटा सपना थियो, एउटा एभरेस्ट सूर्य बराईसँग काम गर्ने भन्ने इच्छा थियो, प्रेम पौड्यालजीसँग सविताजीसँग मलाई एउटा काम गर्ने इच्छा थियो, होल टिमसँग मलाई काम गर्ने इच्छा थियो। त्यो एउटा आज पूर्ण सफल भएको छ। र म यसै कार्यक्रम मार्फत यदि छुट्नुभएका दर्शकहरूलाई पनि तेस्रो हप्तामा पनि भैरे चलिरहेको छ, सम्पूर्ण म दर्शकहरूलाई म आइदिनु हुन हलमा पुगेर भैरे हेरिदिन म अनुरोध गर्न चाहन्छु।
हजुर, घाम पानी अनि तिर्खा प्यास नभनी कुदिराख्नु भएको छ आजसम्म पनि हाम्रो सविताजी चाहिँ प्रोड्युसर भएर अनि दर्शकहरूको यति राम्रो फिडब्याक पाइरहँदा कस्तो लागिरहेछ?
धेरै धेरै खुसी लागेको छ र अहिले पनि हामीले अझै पनि यो फिल्म राम्रो बनेको छ र हामी युवा नेताहरू उहाँहरूलाई नै देखाउन सफल भयौँ र अहिले जति पनि छुट्नु भएको छ यो राम्रो फिल्म बनेको छ, हेरिदिनु होला भन्न चाहन्छु र सफल भएकोमा हामी एकदमै खुसी छौँ।
यही खुसियालीमा अब दाई भइसकेपछि अफकोर्स गीत नगाएपछि त यहाँ मजै आउँदैन। अब सनम माया लाको एकदम रुचाउनु भएको छ दर्शकले, सो अब ग्रुपमा गीत गाउनै पर्छ।
सनम माया लाग्यो।
नृत्यमा साथ दिँदै हुनुहुन्छ प्रोड्युसरजी।
पोस्टर हामीले सबै गाउँ।
ए ल ल
टाला टुली टाला टुली खेल्दा माया लाको, लुकी छिपी लुकी छिपी तिमीले हाँसमाको सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। टाला टुली टाला टुली खेल्दा माया लाको, लुकी छिपी लुकी छिपी तिमीले हाँसमाको सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। जय भैरे।
दर्शकहरूलाई केही भन्नु छ?
you so much आदरणीय दर्शकहरू, धन्यवाद। भैरेलाई यति धेरै एउटा राम्रो सिनेमा बनायो भने यहाँहरूले माया गर्नुहुँदो रहेछ, त्यो माया हामीले पाइराखेका छौँ र यो मायालाई अनवरत रूपमा दिइराख्नुहोला र भैरेलाई हेर्दै गर्नुहोला र राम्रा सिनेमाहरू हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर, thank you so much.
Thank you so much.
Thank you.
Thank you so much. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।